जुन कुराहरू तपाईलाई मन पर्छ त्यसमा मन फुकाएर खर्च गर्नुहोस् र जुन कुराहरू मन पर्दैन त्यसमा निर्दयतापूर्वक कटौती गर्नुहोस्।
यसको मतलब चाहिँ पैसा उडाउनु पर्छ भन्ने होइन, बरु आफ्नो पैसा कहाँ खर्च गर्ने भन्ने बारेमा अलि सचेत हुने। मतलब जुन कुराले साँच्चै खुसी दिन्छ नि, चाहे त्यो घुमफिर होस्, मिठो खानु होस्, किताब किन्नु होस् वा केही नयाँ ग्याजेट, त्यसमा चाहिँ खुलेरै खर्च गर्ने। तर जुन कुराले जीवनमा खासै मूल्य थप्दैन, जस्तै अब हरेक दिन बाहिर कफी खाने बानी छ, तर त्यसले खासै खुसी दिँदैन भने वा नचलाउने सब्सक्रिप्सन्सहरू छन् भने त्यस्तो खर्च चाहिँ निर्ममतापूर्वक हटाउने।
ए, भनेपछि यो त प्राथमिकताको कुरा भयो। कहाँ खर्च गर्दा साँच्चै अर्थ रहन्छ भनेर चिन्नु पर्यो।
बिल्कुल। यही सोचलाई नै रामित सेठीले आफ्नो किताब I Will Teach You to Be Richमा conscious spending अर्थात् सचेत खर्च गर्ने कला भनेका छन्।
ए, त्यही किताबको बारेमा आज हामी कुरा गर्दैछौँ। पैसा व्यवस्थापन, बचत, लगानी, यी सब कुराहरू कसरी अलि व्यावहारिक तरिकाले गर्न सकिन्छ भनेर।
हो, हाम्रो लक्ष्य नै त्यही हो। यी अवधारणाहरूलाई अलि सरल तरिकाले हेर्ने, कसरी साना साना परिवर्तनले पनि ठूलो फरक पार्न सक्छ भनेर बुझ्ने। यो कुनै जादु होइन, तर एउटा व्यवस्थित तरिका हो।
ल, त्यसो भए सुरु गरौँ न त। पैसा व्यवस्थापनको यात्रामा पहिलो पाइला। अक्सर मान्छेहरू क्रेडिट कार्डसँग डराउँछन् होइन, ऋणको पासो जस्तो। तर किताबले त अर्कै भन्छ क्यारे।
एकदमै। क्रेडिट कार्ड आफैमा समस्या होइन के रे, समस्या चाहिँ यसको गलत प्रयोग हो। सही तरिकाले चलाउन जान्ने हो भने त यो निकै राम्रो वित्तीय औजार बन्न सक्छ।
कसरी त?
पहिलो नियम त यदि तपाईसँग उच्च ब्याज लाग्ने क्रेडिट कार्ड ऋण छ भने त्यसलाई तिर्नु नै पहिलो काम हुनुपर्छ। त्यो नगरी हुँदैन।
ए, नत्र त रिवार्ड वा क्यासब्याक भन्दा ब्याजमै बढी जान्छ होला नि।
हो नि, ठिक भन्नुभयो। ब्याजले त सबै फाइदा खाइदिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, ब्याजबाट बच्ने।
ब्याजबाट बच्ने?
यसको लागि सबैभन्दा राम्रो उपाय हो अटोपे फुल ब्यालेन्स सेट गर्ने।
त्यो भनेको?
त्यो भनेको तपाईँको ब्याङ्क खाताबाट हरेक महिना क्रेडिट कार्डको पुरै बाँकी रकम आफै तिरिने बनाउने।
ए, स्वचालित रूपमा।
हो, स्वचालित रूपमा। यसो गर्दा कहिले पनि ब्याज लाग्दैन अनि त्यो ग्रेस पिरियडको फाइदा पनि भयो। त्यसपछि बल्ल क्यासब्याक, माइल्स जस्ता रिवार्डको साँच्चै फाइदा हुन्छ।
बुझियो। तर यसमा अनुशासन त चाहियो नि, होइन? रिवार्डको लोभमा अनावश्यक खर्च गर्न भएन।
एकदम। नियमित खर्चलाई कार्डबाट गर्ने अनि त्यसको फाइदा लिने। जस्तै मासिक 20,000 खर्च गर्दा 2% क्यासब्याकले वर्षको 4800 त सित्तैमा आयो नि, यदि ब्याज तिर्न परेन भने।
सित्तैको पैसा, तर अनुशासन चाहिँ अनिवार्य।
हो, अनिवार्य। तर यदि खर्च नियन्त्रण गर्न गाह्रो हुन्छ जस्तो लाग्छ भने चाहिँ हैन, डेबिट कार्डमै बस्नु राम्रो।
त्यो पनि हो। ल, क्रेडिट कार्डको त भयो। अब हामीले पैसा राख्ने ठाउँ ब्याङ्कहरू नि, उनीहरूले पनि थाहै नपाई कति शुल्क काटिरहन्छन् क्यारे।
त्यो पनि ठूलो कुरा हो। धेरैजसो परम्परागत ब्याङ्कहरूले खाता चलाएको शुल्क, एटिएम चलाएको शुल्क अनि त्यो ओभरड्राफ्ट फी भन्छ नि।
खातामा पैसा नभए पनि चेक काटिँदा लाग्ने?
हो, त्यस्तै अनेक लुकेका शुल्कबाट कमाइरहेका हुन्छन्। हामीले स्टेटमेन्ट राम्ररी हेर्दैनौँ, थाहै पाउँदैनौँ।
उफ, यसको समाधान के त? सबै ब्याङ्क उस्तै हुन्?
होइनन्। सेठीको सुझाव के छ भने जिरो फी चेकिङ अकाउन्ट खोज्ने, मतलब कुनै मासिक शुल्क नलाग्ने चल्ती खाता।
ए, त्यस्तो पनि पाइन्छ र?
पाइन्छ। आजकल धेरै अनलाइन ब्याङ्कहरू वा नयाँ खालका वित्तीय संस्थाहरूले दिन्छन्। अनि बचतको लागि चाहिँ high interest online savings account रोज्ने।
High interest online savings account, यो कस्तो हो? परम्परागत भन्दा फरक?
फरक छ नि। अनलाइन ब्याङ्कहरूको शाखा हुँदैन, खर्च कम हुन्छ। त्यसैले उनीहरूले बचतमा ब्याज धेरै दिन सक्छन्।
कति फरक पर्छ होला?
उदाहरण हेरौँ न। मानौ परम्परागत ब्याङ्कले तपाईँको 1 लाख बचतमा 1% ब्याज दियो रे, वर्षको 1000 भयो। तर राम्रो अनलाइन ब्याङ्कले 4% वा 5% दियो भने त वर्षको 4000 5000 भयो।
ओहो, यो त निकै ठूलो फरक रहेछ।
हो नि। मतलब आफ्नो पैसा कहाँ राख्ने भन्ने एउटा सानो सचेत निर्णयले पनि बचत बढाउन मद्दत गर्छ। यो पनि त्यही सचेत हुनुभित्रै पर्यो।
सही हो। अनावश्यक शुल्क तिर्नबाट बचियो, ब्याज पनि बढी पाइयो। ल, ब्याङ्क पनि मिलाइयो। अब आयो डरलाग्दो शब्द, लगानी।
डरलाग्दो नै त नभनौँ, तर धेरैले अलि जटिल लाग्छ, जोखिम हुन्छ जस्तो लाग्छ, कहाँबाट सुरु गर्ने भन्ने अलमल हुन्छ।
हो नि, के भन्छन् त सेठीले यसमा?
उनको पहिलो नियम नै छ, बस सुरु गर, तर हतारमा होइन, केही तयारी गरेर जग बलियो बनाएर मात्र घर बनाउनु पर्यो नि।
कस्तो तयारी?
दुईटा मुख्य कुरा। पहिलो, आपतकालीन कोष बनाउने।
आपतकालीन कोष?
भनेको तपाईँको 3 देखि 6 महिनाको अनिवार्य खर्च धान्ने पैसा एउटा छुट्टै सुरक्षित र सजिलै झिक्न मिल्ने खातामा राख्ने।
ए, किन चाहियो यो?
भोलि जागिर गयो, बिरामी पर्यो वा केही नसोचेको भयो भने यो पैसाले तपाईँलाई आफ्नो लगानी बेच्नबाट जोगाउँछ, अलि सुरक्षित भइन्छ।
यो त एकदमै महत्त्वपूर्ण कुरा रहेछ। दोस्रो तयारी नि?
दोस्रो हो उच्च ब्याजदरको ऋण, खास गरी क्रेडिट कार्डकै ऋण तिर्ने।
ए, लगानी गर्नु अघि ऋण तिर्ने।
हो, सोच्नुहोस् न, एकातिर तपाईँ 10-12% कमाउन लगानी गर्दै हुनुहुन्छ, अर्कोतिर 18-20% ब्याज तिरिरहनु भएको छ भने त तपाईँ पैसा गुमाइरहनु भएको छ नि।
कुरो त सही हो।
त्यसैले महँगो ऋण सकेर मात्र लगानीमा लाग्नु राम्रो।
भनेपछि आपतकालीन कोष रेडी, महँगो ऋण क्लियर, अनि बल्ल लगानीको मैदानमा। यसले जग बलियो बनाउने भयो।
एकदम। यो गरेपछि ढुक्क भएर लगानी सुरु गर्न सकिन्छ। अब लगानी गर्ने सोच त आयो, तर पैसा आउँछ कता जान्छ पत्तै हुँदैन नि कहिलेकाहीँ।
हो त नि, त्यसलाई कसरी मिलाउने? यहाँ आउँछ होला त्यो सचेत खर्च योजनाको कुरा।
हो, त्यही हो, कन्सियस स्पेन्डिङ प्लान।
यो बजेटिङ जस्तै हो। मलाई त बजेट भन्ने बित्तिकै त्यो हरेक चिया खाएको पनि हिसाब राख्नुपर्ने झन्झट याद आउँछ।
होइन, यो त्यस्तो परम्परागत कन्जुस बनाउने खालको बजेट होइन। यो अलि सरल र लचिलो छ। यसले पैसालाई उद्देश्य अनुसार बाँड्न सिकाउँछ।
कसरी बाँड्ने त?
रामितको सुझाव अनुसार कर पछिको आम्दानीलाई मोटामोटी यसरी बाँड्न सकिन्छ। 50देखि 60% चाहिँ स्थिर खर्च,
भाडा, बिल, लोनको किस्ता जस्ता।
हो, अनि 10% लगानी लामो समयको लागि, रिटायरमेन्ट जस्तो, अनि 5देखि 10% बचत छोटो अवधिको लक्ष्यको लागि, गाडी किन्ने, घुम्न जाने वा त्यही आपतकालीन कोष।
ठिक छ। अनि बाँकी रह्यो 25-35%, त्यो चाहिँ?
त्यो चाहिँ सबैभन्दा रमाइलो, गिल्ट फ्री स्पेन्डिङ, यानि कि दोषबोध रहित खर्च।
ए, त्यो भनेको?
त्यो भनेको यो पैसा तपाईँले जेमा मन लाग्यो त्यसमा खर्च गर्न पाउनुभयो। रेस्टुरेन्ट जाने, फिल्म हेर्ने, सपिङ गर्ने, बिना कुनै पछुतो, किनकि तपाईँलाई थाहा छ तपाईँको बचत र लगानी सुरक्षित भइसक्यो।
ओहो, यो गिल्ट फ्री स्पेन्डिङ त गजब लाग्यो। यसले त पैसा व्यवस्थापनलाई अलि रमाइलो बनाउने रहेछ त।
हो नि, मानौ कसैको मासिक आम्दानी 50,000 छ भने उसले 10,000 15,000 जति यो रमाइलो खर्चको लागि छुट्याउन सक्यो। उसलाई थाहा छ अरू महत्त्वपूर्ण कुराहरूको व्यवस्था भइसक्यो।
यो त सुरुको त्यो भनाइ मनपर्ने कुरामा मन फुकाएर खर्च गर्नेसँग ठ्याक्कै मिल्यो। तर योजना त बन्यो, यसलाई सधैँ फलो गर्न त गाह्रो हुन्छ होला नि? इच्छा शक्तिले सधैँ काम गर्दैन?
हो, ठिक भन्नुभयो। त्यसैले त अर्को अध्यायले इच्छा शक्तिमा भर नपर्न सिकाउँछ। यसले स्वचालन, अटोमेसनको कुरा गर्छ।
स्वचालन?
अर्थात् सुतेकै बेला बचत गर्ने प्रणाली बनाउने।
सुतेकै बेला बचत? त्यो कसरी?
एकदम सरल तर शक्तिशाली तरिका। तपाईँले आफ्नो ब्याङ्क खातामा यस्तो स्वचालित व्यवस्था मिलाउनुहुन्छ कि तलब आउने बित्तिकै तपाईँले त्यो पैसा चलाउनु अघि नै निश्चित रकम स्वत तपाईँको बचत खाता र लगानी खातामा जान्छ।
ए, मैले केही गर्नै परेन।
परेन। तलब आयो, सिस्टमले आफै बचत र लगानीको पैसा छुट्याइदियो, बिल तिर्नुपर्ने छ भने त्यो पनि तिरिदियो, अनि बाँकी रहेको पैसा मात्र तपाईँको खर्च गर्ने खातामा आयो।
वाह, यो त पे योरसेल्फ फर्स्ट भन्ने सिद्धान्त भयो होइन त?
ठ्याक्कै। यसले गर्दा हरेक महिना बचत गर्ने कि नगर्ने भनेर सोच्नै परेन। प्रलोभनबाट बचिन्छ, सिस्टमले तपाईँको लागि अनुशासन कायम गरिदिन्छ।
यो त साँच्चै प्रभावकारी तरिका रहेछ। एकपटक सेट गरेपछि भयो। अब लगानीको कुरा गर्दा फेरि त्यहीँ फर्कियौँ। धेरैलाई लाग्छ यसको लागि त वित्तीय गुरु चाहिन्छ, सल्लाहकार चाहिन्छ। के यो साँचो हो?
यसमा रामित सेठी अलि फरक मत राख्छन्। उनी के भन्छन् भने धेरै वित्तीय सल्लाहकार, खास गरी जो कमिसनमा काम गर्छन्, उनीहरूले तपाईँको भन्दा आफ्नो फाइदा हेर्न सक्छन्।
कसरी?
उनीहरूले तपाईँलाई महँगो, जटिल र खासै राम्रो प्रतिफल नदिने खालको लगानी योजना बेच्न सक्छन्, किनकि त्यसमा उनीहरूको कमिसन बढी हुन्छ।
ए, त्यसो भए के गर्ने त? आफै विज्ञ बन्ने?
विज्ञ नै बन्नु पर्दैन, तर आधारभूत कुराहरू सिकेर आफै लगानी, do it yourself investing गर्न सकिन्छ।
र अहिले यो पहिलेभन्दा धेरै सजिलो छ।
कसरी सजिलो छ?
सेठीले सरल, कम लागतका लगानीका साधनहरू प्रयोग गर्न सुझाउँछन्, जस्तै इन्डेक्स फन्ड्स।
Index fund.
भनेको बजारको समग्र उतार चढावलाई नै पछ्याउने कोषहरू। यिनीहरूलाई व्यवस्थापन गर्न धेरै शुल्क लाग्दैन। वा टार्गेट डेट फन्ड्स, जुन तपाईँको रिटायरमेन्ट नजिकिँदै जाँदा आफै कम जोखिमतिर सर्दै जान्छ।
भनेपछि त्यो छिटै धनी बनाउने गोप्य सूत्र वा हट स्टक टिप्स दिनेहरूको पछि लाग्नुभन्दा?
त्योभन्दा सरल, प्रमाणित र लामो समयको सोच राखेर लगानी गर्नु धेरै राम्रो।
जस्तै?
जस्तै S&P 500 index fund जस्ता बजारलाई प्रतिनिधित्व गर्ने फन्डमा लामो समय 20-40 वर्षसम्म नियमित लगानी गर्दा ऐतिहासिक रूपमा राम्रो प्रतिफल देखिएको छ।
चक्रवृद्धि ब्याजले गर्दा।
हो, चक्रवृद्धि ब्याजको शक्तिले गर्दा सानो लगानी पनि पछि ठूलो बन्न सक्छ। तर याद राख्नुपर्छ, विगतको प्रदर्शनले भविष्यको ग्यारेन्टी चाहिँ दिँदैन। मुख्य कुरा हो अनावश्यक शुल्कबाट बच्ने र सरल, कम लागतको डाइभर्सिफाइड लगानीमा टिकिरहने।
यसले त अर्को एउटा ठूलो भ्रम पनि तोड्यो कि लगानी गर्न पहिला धनी हुनुपर्छ। तर तपाईँको कुरा सुन्दा त लगानी गरेर धनी बन्ने पो रहेछ।
हो, यो सबैभन्दा ठूलो भ्रममध्ये एक हो। वास्तविकता त के हो भने लगानी सुरु गर्न धेरै पैसा चाहिँदैन।
कति चाहिन्छ त?
मासिक 1000, 2000बाट पनि सुरु गर्न मिल्छ। मुख्य कुरा निरन्तरता र समय हो। यहाँ चक्रवृद्धि ब्याज, कम्पाउन्डेड इन्ट्रेस्टको जादु चल्छ।
यो चक्रवृद्धि ब्याजलाई अझै अलि सरल भाषामा भन्नुहोस् न।
चक्रवृद्धि ब्याज भनेको तपाईँको लगानीले कमाएको ब्याजमा पनि फेरि ब्याज कमाउनु।
ब्याजको पनि ब्याज।
हो, सोच्नुहोस् न, हिउँको डल्लो ओह्रालोमा गुडाएको। सुरुमा सानो हुन्छ, तर गुड्दै जाँदा हिउँ थपिँदै जान्छ नि, अनि ठूलो हुँदै जान्छ। त्यस्तै हो, तपाईँको पैसाले कमाएको नाफाले पनि फेरि नाफा कमाउँदै जान्छ। समय बित्दै जाँदा यो वृद्धि झन छिटो हुन्छ।
एउटा उदाहरण दिनुहोस् न, सानो रकमले कसरी फरक पार्छ?
ल, मानौ है, व्यक्ति कले 25 वर्षको उमेरदेखि महिनाको 5000 लगानी गर्न थाल्छ। व्यक्ति खले चाहिँ 35 वर्षको उमेरदेखि महिनाको 10,000, मतलब क भन्दा दोब्बर लगानी गर्छ। दुवैले 65 वर्षसम्म लगानी गरे र औसत 10% प्रतिफल पाए भने 65 वर्षमा हेर्दा व्यक्ति कसँग ख भन्दा धेरै पैसा हुन सक्छ।
के? 10 वर्ष ढिलो सुरु गर्दा दोब्बर लगानी गर्दा पनि कम?
हो, किनकि कले आफ्नो पैसालाई 10 वर्ष बढी समय दियो नि त त्यो चक्रवृद्धि ब्याजले काम गर्न।
ओहो, भनेपछि कति पैसा हाल्ने भन्दा पनि कति चाँडो सुरु गर्ने भन्ने कुरा पो महत्त्वपूर्ण रहेछ।
एकदमै, समय नै सबैभन्दा ठूलो सम्पत्ति हो लगानीमा। त्यसैले जतिसुकै सानो रकम होस्, सुरु गरिहाल्नुपर्छ।
बुझ्यो। यी त भए व्यक्तिगत पैसाका कुरा, तर अब अलि संवेदनशील विषयमा जाउँ। सम्बन्धमा खास गरी जीवनसाथीसँग पैसाको कुरा गर्न त गाह्रो हुन्छ नि?
हो, निकै गाह्रो। पैसा प्राय गोप्य र भावनात्मक विषय बन्छ, तर स्वस्थ सम्बन्धको लागि विशेष गरी बिहेपछि पैसाको बारेमा खुला र इमान्दार कुराकानी हुनु एकदमै जरुरी छ।
नत्र पछि समस्या आउन सक्छ।
अवश्य, आर्थिक लक्ष्य, खर्च गर्ने बानी, ऋण, बचत, यी कुरामा स्पष्टता भएन भने त पछि ठूलो मनमुटाव हुन सक्छ।
तर कसरी सुरु गर्ने त यो कुराकानी? प्राय त आरोप प्रत्यारोप होला कि भन्ने डर हुन्छ नि।
हो, त्यो डर हुन्छ। सेठीको सुझाव के छ भने दोषारोपण गर्ने वा पुरानो कुरा कोट्याउने होइन, बरु भविष्यलाई हेरेर हामी भनेर कुरा सुरु गर्ने।
जस्तै?
जस्तै, हामी दुवै मिलेर हाम्रो सपनाको घर किन्न कसरी बचत गर्न सक्छौँ होला, वा हाम्रो रिटायरमेन्टको लागि कस्तो योजना बनाउने, यस्तो सकारात्मक तरिकाले एक अर्काको कुरा सुन्ने र साझा समझदारी बनाउने प्रयास गर्ने।
संयुक्त र व्यक्तिगत खाता दुवै राख्दा पनि सजिलो हुन्छ कि?
त्यो धेरै जोडीको लागि राम्रो देखिएको छ। एउटा संयुक्त खाता साझा खर्चको लागि, घर भाडा, बिल, बच्चाहरूको खर्च, अनि दुवैको आफ्नो व्यक्तिगत खाता पनि।
व्यक्तिगत खाता चाहिँ किन?
त्यो उनीहरूले आफ्नो गिल्ट फ्री स्पेन्डिङको लागि चलाउन सक्छन्। यसले व्यक्तिगत स्वतन्त्रता पनि दिन्छ अनि साझा लक्ष्यमा पनि मिलेर काम गर्न सकिन्छ। कोही अलि बढी खर्चालु छ भने पनि उसलाई निश्चित रकम छुट्याइएको गिल्ट फ्री खाताले सन्तुलन मिलाउन मद्दत गर्छ।
यो त राम्रो उपाय रहेछ, सम्बन्धमा पैसाको तनाव कम गर्ने। ल, अब हामी लगभग अन्तिमतिर आयौँ। किताबको अन्तिम अध्यायले धनी जीवन, अ रिच लाइफ को कुरा गर्छ। के हो त यो धनी जीवन भनेको? ब्याङ्कमा करोडौँ हुनु मात्रै हो र?
होइन, रामितका अनुसार धनी जीवनको अर्थ
त्योभन्दा धेरै फराकिलो छ। यो पैसाको थुप्रो मात्रै होइन।
त्यसो भए के हो त?
यो त आर्थिक स्वतन्त्रता हो। आफ्नो मूल्य मान्यता अनुसार जीवन जिउन पाउनु हो, अनुभवहरू लिनु हो, मन लागेको ठाउँ घुम्न पाउनु, परिवार साथीभाइसँग राम्रो समय बिताउन पाउनु, आफूलाई मनपर्ने काम गर्न पाउनु। छोटकरीमा यो सन्तुष्टि र अर्थपूर्ण जीवन हो।
भनेपछि धनी जीवनको परिभाषा त मान्छे अनुसार फरक पर्ने भयो।
ठ्याक्कै। तपाईँको लागि धनी जीवन के हो, त्यो तपाईँ आफैले परिभाषित गर्नुपर्छ। कसैलाई वर्षमा एकचोटि विदेश घुम्न पाउनुहोला, कसैलाई ऋण नहुनुहोला, कसैलाई छोराछोरीलाई राम्रो पढाउन पाउनुहोला, कसैलाई समाजसेवा गर्न पाउनुहोला।
अनि यो परिभाषाले हाम्रो पैसा खर्च गर्ने तरिकालाई कसरी असर गर्छ?
जब तपाईँलाई थाहा हुन्छ कि तपाईँको लागि साँच्चै के महत्त्वपूर्ण छ, तपाईँले आफ्नो पैसालाई त्यही दिशामा लगाउनुहुन्छ। यो फेरि त्यही सचेत खर्चको कुरा आयो नि।
ए हो त।
यदि तपाईँलाई यात्रा महत्त्वपूर्ण लाग्छ भने तपाईँले सायद महँगो गाडी वा देखावटी लुगामा खर्च घटाएर त्यो पैसा यात्रा कोषमा हाल्नुहुन्छ। यदि परिवारसँग समय बिताउन महत्त्वपूर्ण छ भने तपाईँ कम घण्टा काम गर्ने बाटो खोज्नुहुन्छ, जसको लागि खर्च घटाउनु पर्ने हुन सक्छ। पैसा आफैमा लक्ष्य होइन, तपाईँले चाहेको धनी जीवन जिउने एउटा साधन मात्र हो।
वाह, यो त पैसालाई हेर्ने पुरै दृष्टिकोणै बदल्ने कुरा रहेछ। त्यसो भए आजको यो लामो र गहिरो छलफलको सार के हो त? मुख्य निचोड के निस्कियो?
सारमा होइन, पैसा त्यस्तो डरलाग्दो वा जटिल कुरा हुनु पर्दैन। यसलाई नियन्त्रण गर्न सकिन्छ, आफ्नो जीवनलाई राम्रो बनाउन प्रयोग गर्न सकिन्छ। मुख्य सन्देश नै यही हो, आफ्नो पैसाको लगाम आफ्नो हातमा लिनुहोस्, नत्र पैसाले तपाईँको जीवन डोर्याउन थाल्छ।
यसका लागि केही सूत्रहरू, मुख्य बुँदाहरू छन् त?
छन् नि। छोटकरीमा भन्दा, पहिलो, अनावश्यक ऋण, खास गरी महँगो ब्याजको ऋणबाट छुटकारा पाउने। दोस्रो, बचत र लगानीलाई सकेसम्म स्वचालित, अटोमेटिक बनाउने। तेस्रो, सचेत रूपमा खर्च गर्ने, आफ्नो खुसी र मूल्य मान्यतालाई प्राथमिकता दिने। चौथो, आफै लगानी गर्न सिक्ने सरल र कम लागतका तरिका अपनाउने। र पाँचौं, सबैभन्दा महत्त्वपूर्ण, आफ्नो लागि धनी जीवनको परिभाषा के हो त्यो पत्ता लगाउने र त्यसलाई प्राप्त गर्न पैसालाई साधन बनाउने।
यी त एकदमै व्यावहारिक र गर्न सकिने कुराहरू जस्तो लाग्यो। कुनै रकेट साइन्स छैन, तर सायद जीवन बदल्न सक्ने शक्ति छ यी सिद्धान्तहरूमा।
हो, जसले यी कुराहरूलाई निरन्तरता दिन्छ, उसले आफ्नो आर्थिक भविष्यलाई सुरक्षित मात्र गर्दैन, अझ बढी स्वतन्त्र र अर्थपूर्ण जीवनतिर अघि बढ्न सक्छ।
यो सबै सुनिसकेपछि मेरो मनमा एउटा अन्तिम प्रश्न खेलिरहेको छ।
भन्नुहोस् न।
आज हामीले यति धेरै कुरा गर्यो, सचेत खर्च, स्वचालन, लगानी, धनी जीवनको परिभाषा, यो सबै ज्ञान पाएपछि अब साँच्चै एकछिन बसेर आफ्नो लागि त्यो धनी जीवन कस्तो होला भनेर सोच्न अनि त्यस दिशामा आजै एउटा सानो सचेत कदम चाल्न कस्तो महसुस हुँदैछ होला? त्यो पहिलो कदम के हुन सक्छ? चाहे त्यो अनावश्यक सब्सक्रिप्सन हटाउनुहोस् वा बचत खाता खोल्नुहोस् वा पार्टनरसँग पहिलो पटक पैसाको बारेमा कुरा गर्नुहोस्। सायद यही प्रश्नमाथि सोच्नु नै आजको छलफलको सबभन्दा ठूलो उपलब्धि हुन सक्छ कि?